कारण मोटोपनालाई नै बढी ऊ छ, घटाउनै पर्ने देखाउनु भएको छ। 5-7 महिनालाई औषधि खाने पैसा पाएको छु। कलाकार भएर हाँसखेल गर्न जति सजिलो छ त्यो जीविकोपार्जन गर्न गाह्रो छ। खोइ कसलाई नै के गरेको छ र मलाई यो गरिदियोस् भन्नु त उनै भएन कि या त।
नमस्कार, चितवन अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई म पूजा भूषालको नमस्कार। यति बेला कोभिड-19ले देशभित्र मात्र नभई विश्व नै त्राहिमाम भइरहेको अवस्था छ। त्यसमाथि बाढी पहिरोको समस्याले जनजीवन प्रभावित भइरहेको अवस्था छ। यति बेला मजदुरहरूले खान नपाएर भोको पेट खुम्चिएर बस्नुपर्ने अवस्था छ। त्योभन्दा पनि जर्जर अवस्था बनेको छ कलाकारहरूको। आज हामीसँग त्यस्ता कलाकार हुनुहुन्छ जो लगभग 2051 सालभन्दा अगाडिबाट कलाकारिता क्षेत्रमा निरन्तर रूपमा यो देशको लागि भनेर योगदान दिइरहनु भएको छ। त्यस्ता कलाकार जसले यो देशको गहना र यो देशलाई सजाइरहेको छ, त्यस्ता कलाकार बिरामी अवस्थामा हुनुहुन्छ। एपी1 टेलिभिजनको रजतपट कार्यक्रम, रजतपट कार्यक्रमका सञ्चालक आदरणीय दाजु हाम्रा सञ्चारकर्मी दाजु हुनुहुन्छ। सञ्चारकर्मी दाजु प्रकाश सुवेदीज्यूको एउटा कार्यक्रम, त्यस्तो मानवीय कार्यक्रम जसले रजतपट कोसेली नामक एउटा सहयोग अभियान सञ्चालन गर्नुभयो र सो सहयोग अभियान यति बेला अभियानमा जोडिने कलाकारहरूको सङ्ख्या बढ्दो छ, देश विदेशबाट पनि सहयोग प्राप्त भइरहेको छ। यसै क्रममा सिपी दाजुको लागि भनेर चाहिँ रोशनी श्रेष्ठले अस्ट्रेलियाबाट 25,000 रुपियाँ सहयोग रकम पठाउनु भएको थियो र एपी1 टेलिभिजनलाई र प्रकाश दाजु हजुरलाई पनि र सम्पूर्ण सहयोगी मन रोशनी दिजु हजुरलाई पनि एकदमै धेरै मुरीमुरी आभार व्यक्त गर्न चाहन्छौँ र फ्रेममा निम्ताउन चाहन्छु मूर्धन्य कलाकार सिपी पौडेलज्यूलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ भनौँ भने दाईको अवस्था अब कार्बन डाइअक्साइड जम्मा भएर अक्सिजनको मात्रा कमी भएर दाई एकदमै जर्जर अवस्था, बिरामी अवस्थामा हुनुहुन्छ। कस्तो छ दाई अहिले स्वास्थ्यको अवस्था?
होइन, मलाई काठमाडौँमा छँदाखेरि त अलिकति बढी नै गाह्रो भएर मैले अक्सिजनको सिलिन्डर नलिकन बस्न नसक्ने अवस्था जुन थियो त्यसलाई चाहिँ अहिले चितवनमा आएर बसेर अलिकति सहज वातावरणमा अलिकति हिँड्नलाई कोसिस गरिरहेको छु।
हजुर,
यतिखेर चाहिँ अलिकति अक्सिजन बिना हिँड्न सक्ने, एकछिन एकछिन भए पनि हिँड्ने बानी बसालेर त्यो अवस्थामा आइपुगेको छु।
हुनुभएको छ। हजुर, डाक्टरले के भन्नुभएको छ?
डाक्टरले त अब मेन अब यो कारण मोटोपनालाई नै बढी ऊ छ, घटाउनै पर्ने देखाउनु भएको छ।
हजुर
अब मोटोपना घटाएर एकदम एक्सर्साइज गरेर बस्नुपर्ने बेला यो कोरोनाले गर्दा मलाई काठमाडौँको अक्सिजन नपुगेर गाउँमा ल्याइदिएको छ। उहीमाथि 1-1.5 वर्षदेखि अब एक त बिरामी, उहीमाथि आफ्नो यो चलचित्र लाइनको अब भनिरहनु पर्ने अवस्थै छैन, सबभन्दा पीडित अवस्था।
हजुर,
त्यसमाथि पनि मैले एउटा सानो रेस्टुरेन्ट चलाएर आफूले खाने बाटो गर्न लागेको थिएँ, त्यो पनि अब अहिले लकडाउनले त्यसलाई पनि चल्न कतैबाट न।
हाम्रो रेस्टुरेन्ट कहाँनिर छ दाइ?
दिल्ली बजार कालिका स्थानमा कटिया हाउस भन्ने रेस्टुरेन्ट चलाएको थिएँ। अब अहिले त्यो पनि बन्द भएको अवस्थामा अलिकति आर्थिक चाहिँ मारमै परियो। चारैतिर भाडा तिर्नुपर्ने, अब औषधि फेरि एकदम रेगुलर औषधि भयो, औषधिको पनि भयो। त्यस कारणले जेन तेन घरलाई खानालाई त मैले चलाएको थिएँ, औषधिलाई चाहिँ नगद नभई नहुनेको समस्यामा परेको बेला मैले कलाकार सङ्घलाई कुरा गरेँ। त्यहाँबाट हाम्रो पुष्कर लामा भाइलाई कुरा गरेको थिएँ, प्राविधिक सङ्घलाई। म दुइटै सङ्घसित आबद्ध भएको भएर त्यहाँ मार्फत प्रकाश दाई भएठाउँ कुरा पुगेछ। प्रकाश दाईले फेरि रोशनी श्रेष्ठ दिदी बहिनीलाई अस्ट्रेलियामा भन्नुभएछ।
एपी1 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रजतपट, रजतपटका सञ्चालक प्रकाश सुवेदी दाई लगायतको टिमबाट कार्यक्रम सहयोग अभियान रजतपट कोसेली नामको सहयोग अभियान यति बेला नेपाल अधिराज्यभरि सहयोग लिएर हिँडिरहेको अवस्था छ र हामीलाई रजतपटका प्रकाश सुवेदीज्यूको टिमबाट चाहिँ अस्ट्रेलियामा रहनुभएकी रोशनी श्रेष्ठ दिदीले 25,000 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी चितवन मिडिया प्रालीका प्रमुख अर्जुन चापागाई सरको तर्फबाट 500, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट 500 गरेर उहाँलाई 26,000 रुपियाँ उहाँको लागि हस्तान्तरण गर्दैछौँ। दाई, हजुरको उपचारको लागि भनेर चाहिँ यो हामीले सानो रकम भए पनि रोशनी दिदीले पठाउनु भएको छ 25,000 त हामीले 500-500 गरेर हाम्रो टिमको तर्फबाट भनौँ होइन 1000 रुपियाँ राखेका छौँ। दाई, हजुरले अन्तिममा रोशनी दिदी लगायत रजतपट टिमलाई के भन्न चाहनुहुन्छ?
प्रकाश सुवेदी दाई, त्यहाँपछि रोशनी बहिनी र चितवन मिडिया बहिनी पूजा बहिनी सहित हाम्रो पुष्कर भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै पहलमा मैले आज यो 5-7 महिनालाई औषधि खाने पैसा पाएको छु।
अब यो आर्थिक सहयोग लिन नपरेको भए धेरै राम्रो हुन्थ्यो, किनभने केही गर्न काम बिचमा भइदिएको भए लिन पर्थेन होला। अब यो अप्ठ्यारो स्थितिमा उहाँहरूबाट मैले सहयोग पाएको छु, विशेष धन्यवाद दिन चाहन्छु।
मन्थली कति खर्च हुन्छ दाइ हस्पिटलको?
त्यही 6-7 हजार रुपियाँको औषधि मेरो पर्छ, त्यसमा 5,000ले आयो भने पनि 1-2 हजार त मैले जन जन घरतिरबाट पनि मैले जुटाइराखेकै छु।
हजुर हजुर,
मलाई 5-7 महिनालाई चाहिँ औषधिको लागि खर्च चाहिँ पुग्छ अहिले।
पुग्छ। हजुरको घर परिवारमा को को हुनुहुन्छ दाइ?
अब दुई भाइ थियौँ, त्यसमा पनि दुई भाइ दुईतिर बसेको अवस्था छ र मसित त मेरो श्रीमती र म दुईजना मात्रै छौँ, दुईजनै घरमा खाली छौँ, त्यस कारणले।
हजुर, श्रीमती अहिले गाउँमै हुनुहुन्छ कि गैँडाकोटमै हुनुहुन्छ है?
हजुर गैँडाकोटमै हुनुहुन्छ, घरमै हुनुहुन्छ। हजुर
अब सम्पूर्ण हाम्रा दर्शकबिनहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, यति बेला कलाकारहरू प्राविधिक सङ्घ प्राविधिकहरूलाई चाहिँ बचाउनुपर्छ र नेपालको गहना भनेर हामीले भनिराख्दाखेरि साँच्चै यी गहनाहरूलाई हामीले जोगाउन सक्नुपर्छ। यो अप्ठ्यारो अवस्थामा म आग्रह गर्न चाहन्छु, यहाँहरूले जति सक्नुहुन्छ त्यति तपाईँहरूको तर्फबाट सहयोग गरिदिनुहोस् सिपी दाईलाई। सिपी दाई, हजुरलाई यदि कसैले पैसा पठाउन चाहनुभयो भने हजुरको अकाउन्ट नम्बर अथवा डिरेक्ट यहाँको फोन नम्बर पनि दिनुहोस् न दाई।
मेरो अब फोन अकाउन्ट त मेरो उहीँ काठमाडौँमै, अब काठमाडौँमा बसिरहेको हुँदा काठमाडौँ अब हो, अब अहिले त त्यो ब्याङ्कहरू त जताततै छ, ब्याङ्क अफ काठमाडौँ छ र अनि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ।
कहाँ छ दाईको अकाउन्ट नम्बर चाहिँ? अकाउन्ट चाहिँ ब्याङ्कको अकाउन्ट। हजुर हजुर, हजुरलाई डिरेक्ट फोन गर्न चाहनुभयो भने
9851012041।
दाईको नम्बर हजुरहरूले पाइसक्नु भएको छ, यहाँले डिरेक्ट फोन गरेर पनि पठाउन सक्नुहुनेछ। यदि उहाँको फोन लागेन उठेन भने हामीलाई सम्पर्क गर्नुहोला। स्क्रिनमा यति बेला तपाईँलाई नम्बर हामीले छाडिरहेका छौँ दाईको नम्बर सहित। अब दाई ठिक छ, दाईको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्छौँ र थोरै हामी कलाकारितातर्फ, ती दिनतर्फ, पास्ट डेजतर्फ हामी फर्किन चाहन्छौँ। दाई, कहिलेबाट कलाकारिता स्टार्ट भयो दाई?
मैले यो गैँडाकोटमै स्थापना भएको विजय युवा क्लबबाट एउटा सानो नाटक लिएर यहाँको साथीहरू जनकपुर जाँदा म पनि सँगै गएको थिएँ।
हजुर
यसमा सानो भूमिकाबाट सुरु गरेँ 2047 सालमा र त्यसले कुदकुदाइरहेको बेलामा मैले ठ्याक्क 2051 सालमा टक्क टुक्क भन्ने टेलिभिजनको प्रख्यात कार्यक्रमबाट सुरु गरेर आजको दिनसम्म मैले यसैलाई नै पेसा बनाएर हिँडेँ पछिल्लो अब समयमा।
हजुर हजुर, कति कमाउनुहुन्थ्यो दाइ सुरुको दिनमा? सुरुको त तलब हुन्छ नि, जस्तै त्यहाँबाट टक्क टुक्कबाट कति कमाइ भएको थियो?
टक्क टुक्कबाट कमाइ त यो भन्ने हो भने यो लाइन सुरुको दिनमा कमाइभन्दा नि खर्च बढी भएको थियो, नढाँटिकन भन्नुपर्दा।
हजुर
र पछि चलचित्रहरू गर्दै यसलाई पेसा बनाएर जब हिँड्यो त्यो बेला कमाइ भएको भने मेरो चुनौती भन्ने फिल्ममा मेरो कमाइ भएको थियो 15,000, त्यसबाट नि 5,000 रुपियाँ बिचमा कसैले कमिसन खाइदिनुहुन्थ्यो।
हजुर
त्यति बेला त्यस्तो चलन रहेछ, अब त्यो अनुसार दिनु पर्थ्यो। त्यसरी यो चलचित्र लाइनमा बिस्तारै बिस्तारै अब नसा पस्दै गयो।
हजुर,
यो पनि एउटा नराम्रो नसा हो।
नसा नै हो
अब यो नसाको रूपमा प्रयोग गर्न किन खोजेँ भने मैले अब त्यति राम्रो ऊ लाग्थ्यो चलचित्र क्षेत्र, त्यति राम्रो लाग्थ्यो कलाकारिता।
है?
जब यो अहिले आएर यो कोभिड जस्तो रोगले त यति नमजाले थला पाऱ्यो कि न काम पाइन्छ न दाम पाइन्छ न कतैबाट केही सहयोग पाइन्छ जस्तो भएर त्यो बिचमा बिरामी परेको बेलामा झन् कलाकार साथीहरू हुनुहुन्थ्यो र अलिअलि हेरिदिनु भयो। यस्तो लाइन भयो कि सबभन्दा पहिला मारमा यही लाइन पऱ्यो कि कसैले फिल्म बनाउन आउनु पनि नसक्ने, फिल्महरूले फिल्म चलाउन नसक्ने, दर्शक हलमा नआइदिएपछि त हाम्रो लाइन त सबभन्दा पीडाको लाइन भयो।
हो हो।
त्यस पछाडि अलिअलि खानाको लागि भनेर एउटा रेस्टुरेन्ट खोलेको थिएँ, त्यो पनि अब यो जब आफैलाई घर खर्च छैन मान्छेले खाने कहाँबाट।
सुरुवातमा हजुरले गर्नुभएको मुभी चाहिँ जस्तै टक्क टुक्क त हजुरको टेलिसिरियल भयो दाइ होइन, त्यस पछाडि मुभी पनि गर्नुभयो नि त, यहाँले कतिवटा मुभी गर्नुभएको छ?
मैले मुभी त मेरो 133 मुभीमा अहिले झन्डी बुर्जा पनि है, चितवनमा सुटिङ भएको मुभी छ।
हजुर, पहिलो मुभी चाहिँ कुन थियो?
मेरो चुनौती भन्ने चलचित्र मेरो पहिलो चलचित्र।
त्यसको नायकहरूको बारेमा सम्झिनुहोस् न।
त्यसको नायकमा अब सरोज दाई हुनुहुन्छ, सरोज खनाल दाई, श्रीकृष्ण श्रेष्ठ, विपना थापा, लक्ष्मी बोरा भन्ने हुनुहुन्छ दिदी, उहाँसहित राजाराम दाईहरू, हामीहरू सबै।
हजुर हजुर हजुर
अब म पनि सानो रोलमा त्यति बेला पहिलो चलचित्र।
हजुर,
अब बिजु रञ्जित दाई त स्वर्गीय भइसक्नुभयो, उहाँ हो। अब त्यसको डाइरेक्टर चाहिँ हुनुहुन्छ हाम्रो नरेश पौडेल दाई।
ए
म त्यहाँबाट सुरु गरेँ टक्कटुक्क, त्यहाँ टक्कटुक्क हुँदै जब मेरो पहिलो चलचित्र त्यो हो।
हजुर।
त्यस पछाडि मेरो चलचित्र भयो आफ्नो बिरानो, रणभूमि हुँदै अहिले 133औँ नम्बरमा आइपुगेको छ झन्डी बुर्जा।
अब यति धेरै कलाकारहरूसँग यति धेरै मुभी, 133 मुभी भनेको त it's not a joke नि त दाइ होइन?
यत्रा धेरै कलाकारहरूसँग काम गर्नुभयो, तर हजुर बिरामी पर्दाखेरिको अवस्थामा कतिपयलाई त थाहा पनि भएन होला।
होइन, बिरामी पर्दाखेरि मलाई जस्तो दिपक राज गिरीलाई थाहा थियो, उहाँ आएर भेट्नुभयो, दिपाश्री निरौलाले आएर सहयोग गर्नुभयो, जितु नेपालजी आएर सहयोग गर्नुभयो।
हजुर,
अनि त्यो आउनुभएको थियो कलाकार।
हजुरलाई त अक्सिजन नै लगाएर राख्नु परेको थियो नि त।
हजुर, हस्पिटलमा म आइसियुमै बसेँ, अक्सिजन बिना हिँड्न नसक्ने, टोटल्ली अक्सिजन राखेर म थुप्रै दिन हस्पिटलमा बसेँ। त्यति बेला आउनुभएको थियो कलाकार साथीहरू त नआउनु भएको होइन, थुप्रैजना आउनुभयो।
अनि आर्थिक सहयोग पनि गर्नुभयो। कोभिड अगाडि थोरै अगाडि चाहिँ हजुरले कुन चाहिँ मुभी गर्नुभएको थियो?
जस्ट कोभिड अगाडि त मैले सिरियलहरू गरेको थिएँ, रुम्की हाँसौँ भन्ने, ठ्याक्कै त्यही सिरियल जस्तो अहिले रुम्की हाँसौँ भन्ने अवस्थामा पुगेँ।
ए
आफ्नो बिरानो भन्ने सुटिङ फिल्म गरेको थिएँ, त्यति बेला बुवा बित्नु रुम्की हाँसोमा पुगेको थिएँ। कहिलेकाहीँ यो समयले पनि त्यस्तै बनाउँछ। मैले बिचमा फिल्महरू पनि बनाएँ, म निर्मातै भनेर नाम पनि भयो, तर के भने त्यो कार्यकारी निर्माता भनेको त सबै त्यो फाइनान्सरहरूलाई जुटाउने काम गर्यो, फाइनान्सरलाई झन् जोड्यो, उनीहरूलाई फाइनान्सको फिर्ता दियो, आफूलाई त केही पनि नहुने।
ए झन् दुःखको कलाकार भएर जीविकोपार्जन गर्नलाई कतिको गाह्रो रहेछ दाइ?
होइन, कलाकार भएर हाँसखेल गर्न जति सजिलो छ त्यो जीविकोपार्जन गर्न गाह्रो छ। त्यो जे यो लाइनमा पनि टप 10 भित्र पर्ने कलाकारहरू जस्तो कमेडियनमा टप 10 भित्र पर्नेलाई गाह्रो छैन, नायकमा टप 10 भित्र पर्नेलाई गाह्रो छैन, त्योभन्दा बाहिरकोलाई लगभग गाह्रो गाह्रै नै छ धेरैलाई।
छैन।
अब चल्न कसरी कसरी, अब जस्तो अहिले म अति नै गाह्रो भएर मैले पुर्खौली चिजलाई चलाउँछु भनेर यहाँ आउँदा पनि भने जस्तो नहुँदो रहेछ कि। पुर्खौली चिजलाई चलाएर म आफू अलिकति केही गर्नुपर्ने अवस्था आएकै भएर म घरतिर बढी बसेर पुर्खौली चिजलाई चलाउँदैछु, चलायमान बनाउन खोज्दैछु। खोज्दा खोज्दै पनि बिचमा रोकिँदो रहेछ, काम भने जस्तो नहुँदो रहेछ।
दाइ अब हुन त जिन्दगीको भोगाइमा तिता मिठा पलहरू त धेरै होला नि दाइसँग होइन? सबभन्दा खुसी भएको पल कहिले थियो?
अब जस्तो पहिलोचोटि टक्कटुक्क खेल्दै खुसी लाग्यो, दोस्रोचोटि चलचित्र पाएँ झन् खुसी भएँ, तेस्रोचोटि चाहिँ निर्माता बनेर झन् अगाडि आउनु पाउँदा भयङ्करै हुँदो रहेछ भनेर खुसी लाग्यो। जब आखिरी आफूसित केही पनि हुँदो रहेछ त्यहाँपछि त ए यो पनि गफै रहेछ जस्तो हुँदो रहेछ। होइन, खुसीका दुःख लाग्यो, दुःख लाग्यो पनि किनभने यो लाइन भनेको आफू रोएर अर्कालाई हँसाउने लाइनमा लागेको हुँदा एउटा जस्तै पीडामा पनि अर्कालाई पीडा पर्न नसकिने हाँसी खुसी नै भइदो रहेछ।
त्यति बेला दुःख लाग्यो। हजुर,
खुसीका पलहरू त अब जीवनमा अब जस्तो पहिलोचोटि टक्क टुक्क खेल्न पाउँदै जस्तो नारायण त्रिपाठीहरू जस्तो कलाकार, मैले पनि कुनै दिन त कलाकार भेट्दा म पनि त खुसी हुन्थेँ।
हो नि, हो नि।
नारायण त्रिपाठी, दिनेश टिसीहरू, जितु नेपालहरूलाई भेट्दाखेरि, सँगै अगाडि भेट्दाखेरि म धेरै नै खुसी भएको थिएँ त्यति।
दाइलाई सबैभन्दा अहिलेसम्ममा मन परेको, सबैभन्दा मन परेको मलाई चाहिँ यो मुभी अथवा यो टेलिसिरियलबाट चाहिँ यो डाइलग बोल्दा मलाई यति आनन्द आएको थियो भन्ने हुन्छ नि, हाम्रा दर्शकबिनहरूले पनि त्यो डाइलग सुन्न चाहनु, हेर्न चाहनु भएको छ, कृपया।
होइन, अब त्यो धेरै छन्, धेरैमध्ये पनि मलाई धेरै जसो खाने रोलै पर्ने हुँदा मलाई धेरै जसो यो फिल्म लाइनमा जिउ ठुलो भएर खाने रोलै पर्छ। त्यस कारणले दिपक राज गिरीसित खेलेको एउटा जोक छ कि म दिपक राज गिरीकोमा पाहुना भएर जान्छु, अनि पाहुना भएर गएको बेलामा उहाँले मलाई खाजा लिएर आउनुहुन्छ, जिउ हेरेर टेबलभरि दुनोट लिएर, त्यो किस्तीभरि दुनोट लिएर आउनुहुन्छ, राख्नुहुन्छ। अनि मैले उहाँलाई भन्छु, यत्रो खाजा ल्याउने, मेरो बेइज्जत गर्ने, यत्रो म खान सक्छु, खोइ अर्को प्लेट लिएर आऊ भन्छु। अनि त्यहाँपछि उहाँले प्लेट ल्याएर राख्नुहुन्छ। अनि त्यहाँपछि मैले एउटा चाहिँ ल्याएर ट्याक्क त्यहाँ प्लेटमा राखेर अरू खाना थाल्छु।
हजुर
त्यो जोक चाहिँ धेरैले मन पराउनु भएको पनि थियो। आखिर त्यत्रो त चिजमा त एउटै त धेरै भएर अरू त सबै खायो नि यसले भन्ने त्यो जोक चाहिँ धेरै पपुलर भएको थियो र त्यो जोकले ऊ पनि गरेको थियो कि मलाई पछिसम्म खन्चुवा भनेर चिनाएको थियो।
हजुर हजुर दाइ, हाम्रा आम दर्शकबिनहरूले यति बेला यहाँको अभिनय हेर्न चाहिराख्नु भएको छ, दाइले एउटा अभिनय गरेर देखाइदिनुहोस् न हाम्रा प्यारा दर्शकबिनहरूलाई।
अब अभिनय नै गर्नु पर्दाखेरि अब त्यस्तो धेरै त अब अहिले यो बिरामी भएको अवस्था नगरौँ, एउटा सानो सिलसिला हेरेको दर्शकहरूले चाहिँ याद गर्नु होला।
हजुर
उता राज तिमल सिन्हा र म एउटा कोठामा बसिरहेको हुन्छु, एउटा रेखा थापाले ल्याएर त्यहाँ यो एक्टिङ गरी चिया सिया ल्याएर दिनुहुन्छ, हामी निन्द्रै निन्द्रामा चिया खाइरहेको हुन्छौँ। उताबाट रातले म निन्द्रै निन्द्रामा हाँसिरहेको हुन्छ, गर्दा रातले झ्याक्क बोल्छ, चुप लाग, यहाँ अर्को लागि यस्तो भइरहेछ त किन हाँसिरहेको छ भनेपछि त्यहाँपछि ल मलाई के भन्छस् त, म त यहाँ निन्द्रा के अरे सपनामा कति राम्री केटीले ल्याएर चिया दिएर चिया खाइरहेको छु, त्यसै गराउँछ, हँ यो कप कहाँबाट आयो भन्ने त्यो एउटा चाहिँ ऊ चाहिँ जोक्स छ। त्यो अगाडि ठ्याक्कै कप देखाएर उ गरेको।
हजुर हजुर दाइ,
अहिलेलाई मैले यही गरेँ किनभने धेरै छन्, अहिलेलाई त तुरन्तै यही याद आयो।
हस् धन्यवाद दाइ। अब हामीले धेरै जसो कुराकानी त गरिसकेका छौँ दाइ होइन? लगभग हजुरको मन्थली 6-7 हजार बराबरको औषधि किन्नुपर्छ, आय स्रोतहरू लगभग बन्द नै जस्तो छ होइन? परिवार पाल्नु पर्यो।
राज्यको तर्फबाट के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
राज्यले त अब खोइ कसलाई नै के गरेको छ र मलाई यो गरिदियोस् भन्नु त उनै भएन कि यहाँ त। राज्य त खोइ जनतासित छ जस्तै नलाग्ने भयो। अब राज्यले गरिदिए त अब यही औषधि उपचार निःशुल्क गरिदिए धेरै हुन्थ्यो भन्नु पऱ्यो हामीले। विद्यार्थीको पढाइ, असहायको उसलाई निःशुल्क गरिदियो भने त्यही धेरै ठुलो कुरा हो नि।
हजुर, राज्यसँग हजुरको माग चाहिँ त्यो छ।
अब धेरै अरू त केही गर्नै सक्दैन त के माग्नु, त्यही त सकेको छैन।
हजुर, छिट्टै हाम्रो सिपी दाई चाहिँ स्वस्थ भएर हामीले पहिलाकै अवस्थामा देख्न पाउनेछौँ, हामी आशा गरौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दाई?
होइन, अब अन्तिममा त मैले अरू भन्नुभन्दा नि मैले अब अहिले यही दाईहरूसित आएर यो सधैँभरि यो अर्कासित दुःख सुख गरेर माग्नुभन्दा नि काम गरौँ दाई, नयाँ काम सुरु गरौँ, सिरियलहरू सुरु गरौँ, आफूलाई खाने बाटो आफै निकालौँ भनेर आएको। यो काम चाँडै सक्सेस होस्, मलाई त यही नै यो कामप्रति नै शुभकामना दिन चाहन्छु। यो काम चाँडो सुरु होस्, यसैबाट हामी चल्न पाइयोस्, अरूसित गएर यस्तो छ गाह्रो छ भन्न नपरोस् भन्ने चाहना हो मेरो।
एपिओन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रजतपट, रजतपटका सञ्चालक प्रकाश सुवेदी दाई र प्रकाश सुवेदी दाई लगायतको टिमबाट कार्यक्रम सहयोग अभियान रजतपट कोसेली नामको सहयोग अभियान यति बेला नेपाल अधिराज्यभरि सहयोग लिएर हिँडिरहेको अवस्था छ र हामीलाई रजतपटका प्रकाश सुवेदीज्यूको टिमबाट चाहिँ अस्ट्रेलियामा रहनुभएकी रोशनी श्रेष्ठ दिदीले 25,000 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी चितवन मिडिया प्रालीका प्रमुख अर्जुन सरको तर्फबाट चाहिँ अर्जुन चापागाई सरको तर्फबाट 500, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट 500 गरेर उहाँलाई 26,000 रुपियाँ आज प्रदान गर्न गइरहेका छौँ, उहाँको लागि हस्तान्तरण गर्दैछौँ। दाई, हजुरको उपचारको लागि भनेर चाहिँ यो हामीले सानो रकम भए पनि रोशनी दिदीले पठाउनु भएको छ 25,000, त हामीले 500-500 गरेर हाम्रो टिमको तर्फबाट भनौँ होइन 1000 रुपियाँ राखेका छौँ। दाई, हजुरले अन्तिममा रोशनी दिदी लगायत रजतपट टिमलाई के भन्न चाहनुहुन्छ?
प्रकाश सुवेदी दाई, त्यहाँपछि रोशनी बहिनी र चितवन मिडिया बहिनी पूजा बहिनी सहित हाम्रो पुष्कर भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै पहलमा मैले आज यो 5-7 महिनालाई औषधि खाने पैसा पाएको छु। अब यो अप्ठ्यारो स्थितिमा उहाँहरूबाट मैले सहयोग पाएको छु, विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँले पठाउनु भएको रकमलाई सही तरिकाबाट सहयोग पुर्याउनका लागि हामी कटिबद्ध छौँ। कहिल्यै पनि हामीले तपाईँले पठाउनु भएको रकममा कहिले दुरुपयोग हुन दिने छैनौँ भन्दै पारदर्शी काम र तपाईँको अभियान, तपाईँको सहयोगका लागि विशेष गरी धन्यवाद दिँदै, यदि तपाईँले हामीलाई डिरेक्ट कल गर्न चाहनुहुन्छ र सम्पर्क गरेर तपाईँका समस्याहरू बताउन चाहनुहुन्छ या कुनै सहयोग गर्न चाहनुहुन्छ भने 9862447588, 9862447588मा डिरेक्ट फोन गरेर पनि तपाईँले आफ्नो समस्या बताउन सक्नुहुनेछ भन्दै चितवन अनलाइन टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद सहित म पूजा भूषाल पनि बिदा चाहन्छु। नमस्कार।